मलाई लाग्थ्यो के थियो भने रवि लामिछाने एउटा एकदम सक्षम व्यक्ति हो। रविजी उठ्दाखेरि जनताले नाइ चाहिँ भन्दैन,
अह
तर उहाँले के गलत गर्नुभयो भने एउटा पार्टी नै खोल्नुभयो जस्तो।
अह
त्यो पार्टीकै मान्छे देखेर मान्छेले आनन्दित भएका छन्। रविजीले पार्टी नल्याएर सिङ्गल उठ्नु भएको भए यो बेलामा डेफिनेटली उहाँको जित हुन्थ्यो। रविजी एकमा सक्षमता व्यक्ति हो, उहाँलाई जनतालाई रुचाएको व्यक्ति हो र हामीले नि उहाँलाई सपोर्ट गर्ने हौँ। उहाँ एक्लै भइदिए भए त म डेफिनेटली सपोर्ट गर्थेँ। यो पार्टी भन्नाले चाहिँ अलिकति म पनि हर्क साम्पाङ देखिरहनु भएको छ त, चलाइरहनु भएको छ, खोइ कसको विकल्पमा आउनुभयो त?
होइन, उहाँले त एउटा उपमहानगरपालिका मात्रै हेर्ने हो, तर यो पार्टीले त समग्र देश हेर्दैछ, देश बनाउँदैछ, नीति नियम कानुन परिवर्तन गर्दैछ।
अब सुन्नुहोस् न, उहाँको पार्टीको सबै व्यक्तिले जित्छ भन्ने छ त? जिते पनि एकैजना मात्रै जित्न सक्छ।
अहिले त जीविकोपार्जन गर्नको लागि समेत अब टिकटकमा भिख माग्नुपर्ने अवस्था आइसक्यो। नेपालका स्टार भनेका आर्टिस्टहरू टिकटकमा भिख माग्दैछन् पनि भन्छन्, त्यो देखिन्छ पनि।
रिलमा खेलेर आएको चलचित्रहरू हो, रिलमा खेलेर आएको चलचित्रहरू त्यसरी अहिले टिकटकमा अगाडि बस्दाखेरि सुन्दाखेरि यसो हेर्दाखेरि आफूलाई पनि अलिकति नमजा चाहिँ आउँछ। लाइभै बस्दा चाहिँ राज्यले राष्ट्रिय कलाकारलाई एउटा स्थान दिनु हो भने सम्पूर्ण दर्शकहरूले नि एउटा स्थान दिन्छ र रेस्पेक्ट गर्छ। रेस्पेक्ट गरेर तिनका फिल्म हेर्न अवश्य जान्छ। अब उसको स्थानै केही पनि छैन, हामी जस्तो त यसले गर्न जाने मैले पनि जानेको छु भन्ने कुरा हुन्छ। तर त्यहाँ 1 मिनट गरेको अभिनय र 3 घन्टा गरेको अभिनयमा धेरै डिफ्रेन्ट हुन्छ। राज्यले ठाउँ ठाउँमा लगाएर हाम्रो कलाकार यो हो भनेर, जस्तो कि विदेशमा आफ्नो कलाकारलाई चिनाउनुको निम्ति राज्यले पहल गर्छ भनेपछि हाम्रो नेपाली कलाकारलाई चिनाउन राज्यले कहिले पहल गर्यो? अगाडि कलाकारलाई गाउन लाएर नाच्न लाएर अनि पछि गएर भाषण गर्न मात्र जाने भयो। अरू हिरोलाई हटाएर आफ्नो छोरालाई राख भन्ने त्यो विदेशको जस्तो चाहिँ हाम्रो नेपालमा त्यस्तो छैन। बरु आफै चलचित्र निर्माण गर्छन्, आफ्नै के अरे मान्छेहरूलाई राखेर चलचित्र बनाउँछन्। त्यो नातावाद कृपावाद
नेपाली चलचित्रका नायक, अझ पुराना नायक भन्न रुचाउँछु म उहाँलाई, विशाल विष्ट हुनुहुन्छ आज हामीसँग। हामी उहाँसँग समग्र चलचित्र जगतको मात्रै कुरा गर्दैनौँ, नेपाली राजनीतिको पनि कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ नेपाल पुकार अनलाइन टिभीमा।
धन्यवाद।
लकडाउनको मार्न परेको नेपाली फिल्म इन्डस्ट्री बामे सर्ने अवस्थामा आयो अथवा अझै पनि लकडाउनको पीडामै छ, कस्तो अवस्थामा छ अहिले?
मैले अघि पनि भने तपाईँलाई, 10-20 तल्लाबाट एकैचोटि खसेको कुनै पनि जीवहरूलाई भरे पनि रूपान्तरण हुन चाहिँ अलिकति टाइमै लाग्छ।
भनेपछि अहिले पनि धाराशाही अवस्थामा छ फिल्म इन्डस्ट्री।
त्यो डेफिनेटली आकल झुकल झुकेर केही गरेर हलमा केही व्यक्तिहरू अलिक बढी नै गएको पनि देखिएको छ।
हजुर।
त्यस पछाडि लहरै रूपमा जानुपर्ने त्यो देखिएको छैन। अब पहिला पहिला हाम्रो पालामा जुन तरिकाले बगिरहन्थ्यो, एकनासले जुन चलचित्र पनि आउँदा पनि एकचोटि हेर्ने ती जति पनि हाम्रा दर्शकहरू थिए त्यो उहाँहरूले चाहिँ एउटा नेपाली चलचित्र आएको चाहिँ एकनासको तरिकाले चलिरहने, एकनासको तरिका हेर्नै जानुपर्ने र हेर्ने पनि र चलचित्रको व्याख्या गर्न सक्ने मान्छेहरू थिए।
हजुर।
अहिले चाहिँ कस्तो भनेदेखि कोही जाने कोही नजाने, कोही अब केही कुराहरू सुन्दैमा यो फिल्म कस्तो छ भनेर सोध्ने, फिडब्याकको आधारले कोही हेर्न जाने कोही नजाने, त्यस्तै छन्। र कुनै पनि चलचित्र चलेको पनि छ र कुनै पनि चलचित्र नचलेको पनि छ। अहिले अब हेर्दाखेरि एक दुईवटा चलचित्रले बिचको रूपमा अरे अलिकति राम्रो बन्दाखेरि हामी खुसी भइसकेका थियौँ, फेरि पनि फेरि रूपान्तर भइसक्यो होला भनेर सोचेको थियौँ। तर त्यति खासै चाहिँ हामीले सोचेको जस्तो चाहिँ केही पनि भएको छैन।
छैन है। र नेपाली चलचित्र इन्डस्ट्रीलाई विश्लेषण गर्ने फिल्म विश्लेषकहरू भन्ने गर्दछन्, यो सधैँभरि कोमामा गएको इन्डस्ट्री हो, यो इन्डस्ट्री खासै फस्टाएको छैन, सधैँभरि लकडाउन जस्तै छ नेपाली फिल्म इन्डस्ट्रीलाई भनेर भन्छन्।
विश्लेषकहरू को को हुन् नेपालमा त्यो चाहिँ मलाई थाहा भएन। को चाहिँ विश्लेषक हुन्, को चाहिँ अब आम दर्शक मात्र हुन्, को चाहिँ चलचित्रकर्मी मात्र हुन्, को चाहिँ निर्माता बनेर म चाहिँ भयङ्कर हुँ नेपालमा भन्ने मान्छेहरू पनि मैले खासै केन्द्रित गरेर यो मान्छे नै हो भनेको चाहिँ मलाई त्यो थाहा नै भएन। अब आफूले आफूलाई कसले विश्लेषक म हो भनेर भन्छ भने त्यो थाहा भएन। अब साधारणतया हेर्ने हो भने हामी आफै पनि विश्लेषक हौँ, हामी आफै पनि फिल्म मेकर हौँ, हामी आफै पनि कलाकार हौँ, हामी आफै यो इन्डस्ट्रीलाई जोगाउन अगाडि बढिरहेको छौँ र आजसम्म हामीले अन्यत्र काम गरेको छैनौँ। चलचित्रबाटै अलिअलि भए पनि जीविकोपार्जन गर्ने व्यक्ति हामी नै हौँ। त्यस कारणले मैले चाहिँ के देख्छु भने कलाकारको भविष्य सुनिश्चित गरिदिने मान्छे पनि भएन।
अभिभावकै भएन।
भविष्य कसरी सुनिश्चित भयो? खोइ हेर्नु न, जो पनि व्यक्ति एउटा बिरामी हुन्छन् पछि गएर अब हामी बलबुता हुन्जेल पो अब हामी चलचित्रका नायक, चलचित्रका कलाकार, चलचित्रका यो फलानु फलानु भन्छन् र सबले चिन्छन् र हामीलाई दुई चारवटा चलचित्र लिन्छ र त्यो जीविकोपार्जन भइरहेछ।
हजुर।
र अब भविष्यमा गएर हामी अलिक बुढापाका भइसकेपछि अलि बिमार हुँदै जान्छौँ, बिमार भइसकेपछि जो हामी जब मृत्युको उसमा पुग्छौँ त्यस पछाडि हामी सम्पूर्ण चलचित्रकर्मीले चन्दा उठाएकै छौँ।
हो। त्यति बेला मात्रै कलाकारको हाई हाई हुन्छ मर्ने बेलामा।
त्यो माथि पनि मृत्यु भइसकेपछि अनि त्यहाँबाट चाहिँ सम्पूर्ण टेलिभिजनतिर, सम्पूर्ण यो सामाजिक सञ्जालतिर उनका तस्बिरहरू हामी धेरै देख्ने गर्छौँ, त्योभन्दा अगाडि देख्ने गर्दैनौँ।
हो।
अब यहाँ कमजोरी के छ त भने सरकारले, राज्यले एउटा ठाउँ दिनु पर्यो, त्यो ठाउँ पनि अहिलेसम्म दिएको छैन। भन्ने बेलामा सम्पत्ति हो, गहना हो भन्ने कुराहरू छन्, त्यो सम्पत्ति कहाँ गयो, त्यो गहना कहाँ गयो, एउटा कस्तो भने एउटा स्थानै दिएको छैन, कुनै स्थानै छैन चलचित्रकर्मीको त। अनि के हुन्छ भनेदेखि पोलिटिसियनहरूले के गर्छ भन्दाखेरि आफूले जति पनि ठाउँमा आफू गएर कुनै ठाउँमा अब के केही बोल्नु छ, केही आफ्नै कुराहरू दर्शाउनु छ भने केही चलचित्रकर्मीहरूलाई लिएर गएको हुन्छन्, त्यो चलचित्रकर्मीको नामले सबै मान्छे त्यहाँ गएको हुन्छन्। तर उनीहरूले सोच्नुहुन्न कि यो चलचित्रकर्मीलाई हामीले कसरी जोगाउने, यसलाई कुन स्थान दिने भन्ने कुरा। अब जति पनि लड्न त लडिरहेछन्, अब चलचित्रकर्मी
होइन, यो सबै काम गर्ने त चलचित्र विकास बोर्ड छ नि, बोर्डले गरिराखेको छ त,
बोर्डले के गर्यो भन्ने कुरा आजसम्म मलाई थाहा भएन।
तपाईँलाई थाहै छैन है, बेखबर हुनुहुन्छ।
अहिले आजसम्म के बोर्डले के गर्यो, को को मान्छे आउनु भएको थियो, आश धेरै पलाएको थियो। मेन कुरा कलाकारको भविष्य सुनिश्चित गर्न सक्नु पर्यो, त्यो कसले गर्यो त? फिल्म सिटी भनेको छ, त्यो कुरा कहाँ गएको छ? बाहिर आएको छैन। केही 10जना, अब एकजना जस्तो बोर्डको अध्यक्ष गएर ट्याक्क बसिसकेपछि उसका आसेपासे मात्रलाई थाहा हुन्छ, अरूलाई अहिलेसम्म बोलाएको पनि छैन। खै आजसम्म हामीलाई कसैले बोलाएको पनि छैन। हामी पनि चलचित्रकर्मी हौँ, 22 वर्ष भइसक्यो इन्डस्ट्रीमा।
हजुर।
ल के गरौँ, कसो गरौँ, कहाँ गएर पबल गरौँ, के गरौँ भने ए हामी पनि आफ्नो आफ्नो हकहितको लागि, हामी कलाकारको हकहितको लागि हामी पनि सिंहदरबार गेट अगाडि जान त सक्छौँ नि।
हो। तर अहिले त कलाकारहरू सिंहदरबार गेट अगाडि होइन, नेताको घर दैलो चार्ने परम्परा सुरुवात भइसक्यो।
त्यो पनि सुन्नमा त आएको छ। अब म तिनीहरू कहाँ जान्छन् के जान्छन् त्यसरी हेर्न त जान्न, तर पनि सुन्नमा धेरै कुरा आयो।
होइन, विकास बोर्डले काम गर्न नसक्नुको पछाडिको कारण त यही त हो नि, चलचित्रकर्मीहरू राजनीतिको छायामा परिसके।
त्यो त नेपालको धेरै ओहदाहरू नै अब राजनीतिको छायामा त छन्, तर पनि कोही व्यक्तिहरू चाहिँ के गर्छन् भने अब होइन रहेछ यो, यसरी जानु हुँदैन रहेछ, अनि आफै लडेर अगाडि बढ्नुपर्ने रहेछ भनेर अब केही अहिले उदाहरणहरू पनि छन्। अब सबैले गर्न नसकेका कुराहरू पनि जस्तो धरानमा हर्क साम्पाङ राईजीले पनि गर्नुभयो, उहाँको हेरेर मान्छेहरू अलिकति बलबुता बढेको छ मान्छेहरूमा, स्वतन्त्र बनेर अगाडि बढ्छु, देशलाई केही गर्छु भनेर पनि मान्छेहरू अगाडि बढ्न कोसिस गरिरहेका छन्।
हो।
कति
हामी कहाँबाट यहाँ आइपुग्यौँ भने नेपाली फिल्म इन्डस्ट्री सधैँभरि लकडाउन जस्तै छ भन्ने मेरो प्रसङ्ग थियो, त्यहाँबाट हामी तन्किँदै यहाँ आइपुग्यौँ। नेपाली फिल्म इन्डस्ट्री र त्यो इन्डस्ट्रीमा आश्रित रहेकाहरूको अवस्था सधैँभरि नाजुक छ भन्न मिल्छ होइन?
नाजुक त डेफिनेटली छ नि, देखिरहनु भएको छ नि सबैको। अब हाम्रो ठुल्ठुला कलाकार बनाउँदा हामीले खुट्टा ढोक्नुपर्ने कलाकारहरू पनि बिरामी हुँदाखेरि चन्दै उठाएका छन्, चन्दा उठाएछन् आजसम्म, र भोलिका दिनहरूमा चन्दा उठाउनु नपर्ला भन्ने छैन।
चन्दा उठाउनु पर्ने अवस्था छ।
म इभन म पनि बिरामी भयो भने मसँग के छ र? त्यही चलचित्रहरू त छ त, मलाई दिएका पुरस्कारहरू पो छ त, मलाई दिएका अवार्डहरू पो छ त, त्यो देखाएर मलाई त उपचार त गरिदिँदैन, पैसै चाहिन्छ।
हो, गर्दैन। हो।
त्यस कारणले गर्दाखेरि लास्टमा आएर जुनसुकै चलचित्रकर्मीलाई जे काम गर्दा पनि चन्दा उठाएकै छ। जस्तो मानौँ न, अब सामाजिक सञ्जालमा भाइरल भएको मान्छेहरूलाई पनि विदेशबाट चन्दै त उठाएर आएको छ पैसा,
हो।
मैले त्यति सुनिरहेको छु त, चन्दा उठाएर आएको छ।
र त्यति मात्रै होइन, अहिले त जीविकोपार्जन गर्नको लागि समेत अब टिकटकमा भिख माग्नुपर्ने अवस्था आइसक्यो। नेपालका स्टार भनेका आर्टिस्टहरू टिकटकमा भिख माग्दैछन् पनि भन्छन्, त्यो देखिन्छ पनि।
त्यो चाहिँ कस्तो नै, त्यो एउटा कुरा के हुन्छ भने 100वटा बोरामा अब एक दुईवटा आलुका दानाहरू अलिकति त्यो पानीले भिजेर हुन्छ कि के हो, त्यो भएर बिग्रेका हुन्छन्, बिग्रिनु कोसिस बिग्रेका हुन्छ, त्यो कुरा छुट्टै कुरा हो। सम्पूर्ण कलाकारहरू त त्यसरी बस्छ जस्तो लाग्दैन मलाई, होइन।
हजुर,
अब टिकटक बनाउँदा खासै नराम्रो त कुरा केही पनि होइन, टिकटक बनाउनुपर्छ र जो नयाँ नयाँले बनाउँदाखेरि त झन् चलचित्रमा इन्ट्रेस्टेडै रहेछ भन्ने कुरो थाहा भयो नि त।
छैन। हो।
उहाँहरू पनि चलचित्रमा खेल्न इन्ट्रेस्टेड रहेछ, किन नत्र अभिनय गर्नुहुन्छ त्यहाँ बसेर, किन रुनुहुन्छ, किन उफ्रिनुहुन्छ, किन स्टन्ट देखाउनुहुन्छ होइन?
हो।
अनि त्यो अभिनय गरेको पनि उहाँको प्र्याक्टिस पनि हो, त्यसको लागि त राम्रो कुरो पनि हो। ओहो कस्तो राम्रो गर्दो रहेछ, कस्तो राम्रो हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ मान्छेले त्यो ऊ दिने हो। कमेन्टहरू गर्दाखेरि राम्रै देखिन्छ हामीले। तर कस्तो भने चलचित्रकर्मीहरू त्यत्रो चलचित्रकर्मी जुन बेला अब रिलमा खेलेर आएको चलचित्रहरू, रिलमा खेलेर आएको चलचित्रहरू त्यसरी अहिले टिकटकमा अगाडि बस्दाखेरि सुन्दाखेरि यसो हेर्दाखेरि आफूलाई पनि अलिकति नमजा चाहिँ आउँछ।
हो।
लाइभै बस्दा चाहिँ टिकटक बनाउँदा केही पनि फरक परेन, केही साथीहरूलाई ए म पनि छु है भनेर देखाउनु त नि उहाँले, नत्र त उहाँ त त्यसमै सर्वे सर्वा हिरो हो नि त, हिरो हिरोइन नै हो त, एउटा चलचित्रको ठुलो कलाकारै हो त, उहाँले देखाइरहनु पर्ने आवश्यकै छैन, इतिहासै कोरिसक्नु भएको छ होइन।
परेन। हो। हो। हो।
उहाँको युट्युबमा नाम राख्दा पनि आइहाल्छ, एक्टर भनेर आइहाल्छ।
हो।
त्यस कारणले उहाँहरूलाई अब लाइभ बस्दाखेरि कोही कोही रमाइलो मानेर लाइभ बस्नुभयो होला, अब कोही कोही अब चाहिँ त्यसरी चाहिँ आरोप चाहिँ आइरहेछ।
कमाइ नै हुन्छ भन्ने उद्देश्यले पनि बस्नुभयो होला।
तर त्यस कारणले गर्दाखेरि अलिकति सचेतता
एउटा समीक्षा गरौँ न विशाल सर, किनभने यहाँले जुन योगदान दिनुभएको छ, 20 वर्ष एउटा इन्डस्ट्रीमा एउटा मानिस समर्पित भएर लाग्नु भनेको सामान्य कुरा होइन।
हो।
यहाँको अनुभवले धेरै कुरा देखाउँछ, धेरै कुरा दर्शाउँछ, धेरै अध्ययन गर्न सकिन्छ यहाँको अनुभवबाट। नेपाली फिल्म इन्डस्ट्री अन्य इन्डस्ट्रीको तुलनामा अगाडि बढ्न नसक्नुमा कुन कुन पक्षहरू कमजोर रहे, के के कारणले नेपाली फिल्म इन्डस्ट्री अगाडि बढ्न सकेन? किनकि लगानी राम्रो भएर पनि फिल्महरू नचलिरहेको, कन्सेप्ट राम्रो भएर पनि लगानी राम्रो नभएको, अथवा आर्टिस्ट नै राम्रो नभएको, विभिन्न पक्षहरूको विषयमा समीक्षा हुन्छ। नेपाली फिल्म इन्डस्ट्री दौडन नसक्नुको पछाडिका कारणहरू के के हुन्?
सर्वप्रथम त एउटा रेस्पेक्ट हो। त्यो रेस्पेक्ट चाहिँ कसले दिनु पर्यो भने एउटा राज्यले दिनु पर्यो, राज्यले स्थान दिनु पर्यो कलाकारलाई।
हजुर।
कलाकारलाई के के कुरामा ऊ दिने त, सेक्युरिटी कसरी दिने, यिनलाई अब कसरी अगाडि बढाउने, यिनको भोलि पर्सिका अब कस्तो नि अब इज्जत दिँदाखेरि यिनीहरूको अब स्थानमा अब ऱ्याङ्क हुन्छ, एउटा ऱ्याङ्क हुन्छ, जस्तो पत्रकारले पाइरहेको छ जुन ऱ्याङ्क, त्यो जतिको पनि पाएको छैन नेपाली इन्डस्ट्रीले, नेपाली इन्डस्ट्री कलाकारले पाएको छैन।
हो।
हामी जताततै गए पनि को हो कलाकार, कलाकार त कलाकार के को, फिल्मको कलाकार, कलाकार सबै कलाकार एउटै हो। यो तरिकाले राज्यले राष्ट्रिय कलाकारलाई एउटा स्थान दिनु हो भने सम्पूर्ण दर्शकहरूले नि एउटा स्थान दिन्छ र रेस्पेक्ट गर्छ, रेस्पेक्ट गरेर तिनका फिल्म हेर्न अवश्य जान्छ। अब उसको स्थानै केही पनि छैन, हामी जस्तो त यसले गर्न जाने मैले पनि जानेको छु भन्ने कुरा हुन्छ। तर त्यहाँ एक मिनट गर्नेको अभिनय र 3 घन्टा गरेको अभिनयमा धेरै डिफ्रेन्ट हुन्छ।
हो।
अनि हामीले एउटा स्थान खोजिरहेछौँ, जुन दर्जा खोजिरहेछौँ, नेपालको सरकारले हामीलाई यो ठाउँ ल कलाकारलाई यो ठाउँमा राख्नुपर्छ, कलाकारको इज्जत यो हो, कलाकारलाई यो ऱ्याङ्कमा राख्नुपर्छ, एउटा ऱ्याङ्किङ राखेर हामीलाई इज्जत दिने हो भने डेफिनेटली त्यो मूल्याङ्कन गरेर दर्शकहरू पनि हलमा अवश्य जान्छ। तर अहिलेसम्म नजानुको कारण जति चलचित्र बनाउने पनि के भनेदेखि निर्माता डेफिनेटली पत्याइराख्नु भएको छैन।
भनेपछि फिल्म राम्रो बनिएको छ, दर्शकले पत्याइराख्नु भएको छैन।
किनभने अब त्यो कस्तो भने अब कलाकार पनि कस्तो भयो भने तपाईँको त्यो बेला हाम्रो पालाको जुन रिलमा हुने कलाकारहरू त त्यो तपाईँको त्यत्तिकै हतपत स्वाट्टै आउन सक्ने कलाकार त हुँदै होइन। त्यो एकदम 3 टेक खाँदाखेरि 6000को रिल क्यान्सल हुन्थ्यो, क्यान्सल हुन्थ्यो, त्यो बेलामा गाह्रो थियो।
हो।
त्यो बेला आउने कलाकार र अहिले आउने कलाकारमा इजिली कलाकार बनेका छन् उहाँहरू, एकदम ट्यालेन्टेड मान्छे पनि आउनु भएको छ। अब केही नजानेका पनि अब कलाकारै भनेर आएका छन्। अब त्यो कुराहरू छुट्याउन सक्ने केही पनि देखेको छैन हामीले, कसलाई छुट्याउने कसलाई। राज्यले जुन राष्ट्रिय कलाकारलाई एउटा स्थान दिएको छैन भने अब हामी जस्तो एउटा कलाकारले अर्को आउने अपकमिङ कलाकारलाई तिमीले जानेनौ, उसले जानेन, उसले यो राम्रो छ यो राम्रो छ भन्ने हाम्रो कुनै अधिकारै छैन।
नेपाली राजनीतिलाई एउटा डर्टी गेमको रूपमा हेरिन्छ, त्यसको प्रभाव फिल्म इन्डस्ट्रीमा नपरेको छैन यहाँले भनिसक्नुभयो, परेको छ, सबैतिर परेको छ भनेर भन्नुभयो। फिल्म इन्डस्ट्रीमा चाहिँ नातावाद, कृपावाद, आफन्तवाद कस्तो छ?
फिल्म इन्डस्ट्रीमा, हाम्रो नेपाली इन्डस्ट्रीमा आफन्तवाद, नातावाद, कृपावाद भन्ने चाहिँ खासै त्यस्तो त मैले देखिनँ। अब जस्तो एक दुईवटा हिरोहरूको सन्तानहरू ल्याएर यसो अब आफ्नो म चलिरहेको छु भने मेरो छोरालाई पनि हिरो खेल्न मन छ भने हिरो खेल्न त बाबु भनेर ल्याउने त्यो छुट्टै कुरा हो।
अह
तर त्यस्तो विधि अर्का अरू हिरोलाई हटाएर आफ्नो छोरालाई राख भन्ने त्यो विदेशको जस्तो चाहिँ हाम्रो नेपालमा त्यस्तो छैन।
अह
बरु आफै चलचित्र निर्माण गर्छन्, आफ्नै के अरे मान्छेहरूलाई राखेर चलचित्र बनाउँछन्।
अह
त्यो नातावाद कृपावाद भनेर अब त्यो म मेरै घरभित्रै छ राम्रो फुल भने म बाहिरको फुल किन्न जानुपर्ने आवश्यकै छैन नि, होइन?
छैन।
बाहिरको लागि मनाउ गर, त्यो लिएर आऊ, त्यहाँपछि गोडमेल गर, त्यसलाई नमस्कार गर, त्यो गर्नु परेन, आफ्नै फुल छ त भनेर चाहिँ गरे हो।
हो।
त नातावाद कृपावाद चाहिँ खासै मैले अस्ति नै सोधेँ, यो भन्छ मान्छेहरूले नेपोटिजम यो छ ऊ छ, नातावाद कृपावाद, आफ्नै मान्छेलाई राखे, त्यो त्यसमा रिसाउनु पर्ने आवश्यक छैन। किनभनेदेखि 4 करोड 5 करोड लाग्ने चलचित्रमा आफ्नै मान्छेलाई राखेर रिस्क लिने, उहाँले रिस्क लिएको हो, बाहिरको मान्छेलाई रिस्क लिन उहाँले सक्नु भएन। र आफ्नै मान्छे चलिदिएपछि उहाँले के सोच्नुभयो भने मेरो मान्छे चलिरहेको छ, मेरो मान्छे नै स्टार हो भन्ने सोचले राख्ने हो। तर नेपालमा चाहिँ नातावाद कृपावाद चाहिँ छैन। एउटा चाहिँ कस्तो भने मैले
त्यसो हो भने विशाल सर, नयाँ मानिस जो क्षमतावान छ, एक्टिङ गर्न सक्छ, डान्स गर्न सक्छ, त्यसले सजिलै ठाउँ पाउँछ त?
पाइरहेछ त, तपाईँले देख्नु टिकटकबाट आएको त कति पाइरहेछ त, खोइ देख्नु भएन।
गाह्रो छैन त्यसो भए अहिले, पहिला जस्तो गाह्रो छैन।
अस्ति भर्खर पनि, अहिले भर्खर पनि एउटा के कतै साउथ फिल्मको हिरोको अनुहार भनेर फेरि ल्याइरहेछ त होइन। अब सजिलै एकदम इजिली पाइरहेछ। बरु नाति बच्चालाई खेलाउन खोजेको छ, कसैले आफ्नो उसलाई खेलाउन खोजेको छ भने त्यसमा बरु पैसा चाहिँ 4 करोड 5 करोडको लगानी हुन्छ, रिस्क ठुलो छ निर्माताको। बिचरा उहाँहरूले त
तर निर्माताहरू त त्यही आर्टिस्टसँग पैसा लिन्छ भन्ने आरोप लाग्छ नि त निर्मातामाथि।
अब प्रोफेसनल मान्छेले आर्टिस्टसँग पैसा लिएको मलाई थाहा छैन, नन प्रोफेसनल को कसले लियो होला त्यो थाहा भएन। प्रोफेसनल मान्छेले आर्टिस्टलाई दिन्छ, ए राम्रो काम गरिदियो मेरो भाइ, ए अँ, अनि ल्याएपछि उसले हेर्छ उसको अभिनय क्षमता हेरेपछि राम्रो छ भनेपछि बरु तपाईँलाई अलिकति पैसा थप दिन्छु, योभन्दा राम्रो गर्नुहोस् है।
दिनु पर्यो त आर्टिस्टलाई त, नत्र आर्टिस्ट कसरी बाँच्ने?
किनभने उसको 4 करोड 5 करोड फसिरहेको हुन्छ त्यो फिल्ममा, उसलाई हिरो लिएर उसलाई कलाकार लिएर भनेपछि उसलाई त राम्रो गराउँछ नि त।
हो।
तर मान्छेले सोच्छ के भने पैसा लिएर खेला, त्यो होइन। प्रोफेसनल मान्छेहरूले पैसा लिएर खेलाउँदैन, किनभनेदेखि उनीहरूले सबैलाई चिनिरहेको हुन्छ, देखिरहेको हुन्छ, यसको खुबी यति छ, यसको एबिलिटी यति छ, यो यतिसम्म गर्न सक्छ, यसको कारणले मैले यति दर्शक ल्याउन सक्छु, होइन भने म यो कारणमा यो कारणले भनेर मात्र हुन्छ। त खासै चाहिँ पैसा लिएर चाहिँ प्रोफेसनलले चाहिँ होइन।
अब अर्को
अरू छन् रे, धेरै छन् रे, पैसा हाल्नुहोस् म तपाईँलाई बनाइदिन्छु। अब मलाई भनिदियो अस्ति न, तपाईँ मलाई चिनेको थिएन, त्यस्तै रेस्टुरेन्टमा खाइरहेको थिएँ, गफ गर्दै थियौँ, उहाँले भन्नुभयो दाइ तपाईँ पनि कलाकार बन्ने सक्ने मान्छे हो भने, ए हो thank you भनेको।
ए
गाह्रो छ त भाइ, स्टार हुनु गाह्रो छ। मैले यसरी कुरा निकाल्दै थिएँ, उहाँले 3 करोड दिनुहोस् म तपाईँलाई सुपर स्टार बनाइदिन्छु भन्नुभयो। तर उहाँ चाहिँ काम गर्ने मान्छे के रहेछ भने चलचित्रमा चाहिँ काम गर्ने रहेछ, भर्खर भर्खर रहेछ, यो ड्रेस सेस सम्बन्धीको काम गर्ने मान्छे रहेछ। उहाँले मलाई प्याच त्यो बोल्नु छन्, यसरी भन्ने मान्छेहरू छन्। अब बनाइदिन्छु म तपाईँलाई बनाइदिन्छु, यति करोड हाल्नुहोस् उति करोड हाल्नुहोस् भनेर अब भन्ने मान्छेहरू छन्। तब त्यसको पछि लाग्ने मान्छेहरूको छुट्टै तर्क हुन्छ।
अर्को एउटा आरोप चलचित्र जगतमा सधैँभरि लागिरहेको छ, यो यहाँले अनुभव कतिको गर्नुभएको छ होइन? किनकि आर्टिस्टहरू श्रम शोषणमा पर्छन्, आर्टिस्टले उचित पारिश्रमिक पाउँदैनन् भन्ने एउटा आरोप छ। अर्को महिला आर्टिस्टहरूमाथि चाहिँ यौन शोषणहरू हुन्छ, त्यो बिना महिलाले ठाउँै पाउँदैन भन्ने पनि छ। अहिले त्यस्तो छ कि छैन?
अहिले होइन, पहिला चाहिँ थिएन बरु, अहिले चाहिँ के के छ भने त्यो थाहा भएन। पहिलादेखि अब त्यत्रो वर्ष भयो हामी इन्डस्ट्रीमा आएको, सबै कलाकारलाई चिन्छौँ। अब अगाडि भेट्दा पनि रेस्पेक्ट गर्न मन लाग्छ, त्यही व्यक्तिहरूसँग खेलेका हुन्छौँ हामीले, त्यही व्यक्तिहरूसँग खेलेर आएको हामी। किनभने छुट्टै एउटा रेस्पेक्टै हुन्छ कि, किनभनेदेखि उहाँको अभिनयको क्षमता, उहाँको हरेक कुराको हुन्छ नि, एउटा पर्सनालिटी, बोल्ने शैली, अनि उहाँहरूको बस्ने जुन बस्ने तरिका पनि फरक हुन्छ।
हो
एउटा प्रोफेसनल आर्टिस्टको आज पनि हेर्नु होला, प्रोफेसनल पुरानो आर्टिस्टको हेर्नुहोस् त्यो कस्तो ठाउँमा बसिरहेको हुन्छ र उसले के खाइरहेको हुन्छ, कसरी बोलिरहेको हुन्छ भन्ने कुरा हेर्नुहोस्।
हो हो।
अब अहिले त इन्टरभ्यू दिन जाँदा पनि खिरिरी हाँसिदिने, ऊ गरिदिने, के गरिदिने, अब त्यो प्रश्न सोध्नेलाई नै अब सोधिदिने, प्रश्न सोध्यो तब यो के हुन्छ भन्दाखेरि अब तपाईँ नै भन्नुहोस् न यो भनेर सोधिदिने, यो के हो।
स्कुलिङै भएन अहिले, अप्ठ्यारो पार्ने गरी।
अहिले त खासै अहिलेको र पहिलाकोमा चाहिँ धेरै डिफ्रेन्ट। जस्तो तपाईँले भन्नुभयो पारिश्रमिकको कुरा गर्नु, पुरानोमा पारिश्रमिक यति दिइन्छ भनेर लिखितम हुन्छ, एग्रिमेन्ट हुन्छ, लिखितम हुन्छ।
ए एग्रिमेन्ट नै हुन्थ्यो।
बरु हामीले थोरै पैसामा काम गरेका हुन्छौँ होला, तर त्यो पैसा पहिला यति पैसा, बिचमा यति, अनि डबिङ पछि यति भने चाहिँ आजसम्म कसैको पैसा रोकिया छैन, होइन। पछिल्लोपल्ट जस्तो चलचित्र उद्योग जस्तो रिल पछिको चाहिँ अलिकति चाहिँ कस्तो भने कि एग्रिमेन्ट बिना नै काम गर्न थाल्यो, ल तिमी हिरो यसमा फिल्म भने त्यस्तै साथीभाइको हैसियतले बन्न थाल्यो होला। त्यो एग्रिमेन्ट बिनाको चाहिँ अब उनीहरूले पनि के गर्छ भन्दाखेरि अब फिल्म अब बनाउँदा बनाउँदै पैसा कमी हुन्छ, कमी हुँदाखेरि उनीहरूलाई पैसा दिन सकिँदैन। तर म कलाकार बनेँ, मलाई कलाकार बनाइदिनु भयो भन्ने चाहिँ सोच्नुहुन्न। अनि त्यहाँबाट मेरो पैसा आएन, मेरो पैसा किन आएन म भनेर रिपोर्ट दिएको पनि सुन्छु। तर पहिला पहिलाको चाहिँ पुरानोमा चाहिँ यो चाहिँ बा हामीले त्यत्रो सिरियल खेलेँ मैले, यो त लगभग मैले 100-100 भएको सिरियल पनि खेलेँ, कतिवटा खेलेँ गरेँ। अब त्यत्रो खेल्दा पनि हामीसँग सबैको एग्रिमेन्ट हुन्छ, प्रत्येक एपिसोडमा तँलाई यति पैसा पाउँछस् भने ठ्याक्कै एक एक हप्तामा हामीले, न त 2 हप्तामा ठ्याक्कै पैसा दिन्थ्यो, त्यो चाहिँ केही पनि थिएन। अहिलेको आएर चाहिँ अब कलाकार पनि बेसी भयो, धेरै कलाकार भयो, दर्शकै देखिनँ मैले,
दर्शकभन्दा कलाकार धेरै।
कलाकार धेरै देखेँ। अब योभन्दा बढी के भन्नु
अब चलचित्र विकास बोर्ड जसले समग्र फिल्म इन्डस्ट्रीलाई मात्रै नभएर सम्पूर्ण आर्टिस्टहरूलाई उसले हक हित अधिकार संरक्षण गर्ने, प्रशिक्षण गराउने, क्षमतावान बनाउने, क्षमता वृद्धि र विकास गर्ने, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कार्यक्रमहरूको समन्वय गर्ने लगायतका विभिन्न क्षमता वृद्धिका काम गर्नुपर्ने त्यो चलचित्र विकास बोर्ड काम गर्न सकेन। त्यो चलचित्र विकास बोर्ड निकममा भयो। चलचित्र विकास बोर्डमा जान पनि करोडौँ बुझाउनु पर्ने स्थिति आयो भन्छन्। विकास बोर्डको भूमिकाप्रति चाहिँ तपाईँहरूको भनाइ बुझाइ के हो?
अब मैले पनि अब पहिला पहिला जुन पहिला पहिला विकास बोर्डमा जुन अध्यक्षज्यूहरू आउनुभएको थियो, उहाँहरूले चाहिँ फर्स्ट फर्स्टमा चाहिँ अलिकति गर्ने भएको हो। तर पनि आजसम्म पनि मैले खोजेको जुन जस्तो मैले कलाकार सङ्घमा उठ्दा पनि मैले जुन कलाकारको भविष्य सुनिश्चित, कलाकारको ओहदा दर्जा, कलाकारको एउटा कार्डले एउटा पहिचान, यहाँभन्दा बरु विदेशमा देखेँ मैले कलाकारको कार्ड।
ए, नेपालमा छैन।
विदेशमा म फ्रान्समा जाँदाखेरि त के के काम गर्छस् भनेर सोद्धा मैले म फलानु नेपालको कलाकार हुँ भन्दा उहाँले तपाईँको कार्ड हेर्न सक्छु देखाउँदाखेरि इमिग्रेसन इन्सपेक्टर जुरुक्कै उठ्नुभयो फ्रान्समा। अनि उहाँले कार्ड दिनुभयो, तपाईँलाई केही पऱ्यो भने कहीँ पऱ्यो भने यो यसमा कल गर्नुहोस्, म त्यति रेस्पेक्ट गरेर उहाँ बाहिर आएर तल बाहिरसम्म छोडिदिनु भयो।
ए
भनेपछि मैले के सोचेँ भने त्यो नेपाल चलचित्र कलाकार सङ्घको कार्ड त्यति महत्त्व छ, तर नेपाली कलाकारलाई हाम्रै नेपालकै पोलिटिसियनहरूले किन एउटा दर्जा दिन सकेन, किन एउटा ठाउँ दिन सकेन? हामी पात्र कस्तो बनाएको छ भने चुनावमा लिएर जाने, अगाडि बढाउने, हामीका फलान फलान हिरो छन्, फलान फलान हिरोइनी छन्, ल है हाम्रो पार्टी ठुलो हो, हाम्रो पार्टीले यो गर्छ त्यो गर्छ भनेर भन्छन्। तर कतिखेर गएर भन्छन् भने चुनावी भन्दा अगाडि कलाकारलाई भित्र लिएर जान्छन्, अनि त्यस पछाडि कलाकार कहाँनिर बस्छन्, कुन ओहदामा छन् भने त्यो कलाकारलाई पनि थाहा हुँदैन, त्यो जो जसले लिएर गएको त्यसैलाई थाहा हुन्न कि म कुनबाट चलिरहेको छु भन्ने कुरो। अनि कलाकारलाई त के थाहा होला त, अब हल्लाए मात्र कसले हल्लाइरहेको छ भन्ने मात्र भइरहेछ क्या म। त्यही कारणले कस्तो भने एउटा कुरो कलाकार चाहिँ केमा अब त्यत्तिकै क्या डुगुलन्ठु जस्तो क्या, अब यताबाट उता गयो उताबाट यो केही गर्छ कि भने उसको नै आश के हुन्छ नि, एउटा कलाकार म फलान ठाउँमा गइसकेपछि मलाई एउटा स्थान दिन्छ, त्यो स्थानबाट म कलाकारलाई केही गरौँ, कलाकारको पक्षमा केही गरौँ भनेर उहाँहरू त्यो बोकेर जानुहुन्छ। त्यहाँ पुग्दा पुग्दै गर्दा गर्दै उहाँ थाक्नुहुन्छ, उहाँले चाहिँ त्यहाँ त्यो ठाउँमा गर्नै दिनुहुन्न काम। भनेपछि अब यो देशमा कलाकारताको कुनै पनि एउटा औचित्य देखिनँ क्या मैले। यो पोलिटिक्सले जबसम्म आफ्नो धारबाट एउटा कलाकारहरूको एउटा ओहदा दिन्छ तब कलाकारको पनि जय हुन्छ, तब देशको पनि जय हुन्छ र जनताले कलाकारलाई मान्छन् पनि, दर्शकले जनतालाई मान्छन् पनि।
अहिले कलाकार हुँ भन्न पनि लाज हुनुपर्ने स्थिति बनाइसके होइन त?
अब त खोइ त मलाई कसैले चिन्दैन त, खेलेको छु मैले पनि त्यत्रो फिल्म खेलेको छु, सिरियल खेलेको छु, म्युजिक भिडियो खेलेको छु, दुनियाँ खेलिरहेको छु, अहिले पनि चिन्दैन। किनभने राज्यले ठाउँ ठाउँमा लगाएर हाम्रो कलाकार यो हो भनेर, जस्तो कि विदेशमा आफ्नो कलाकारलाई चिनाउनुको निम्ति राज्यले पहल गर्छ भनेपछि हाम्रो नेपाली कलाकारलाई चिनाउन राज्यले कहिले पहल गर्यो? अगाडि कलाकारलाई गाउन लाएर नाच्न लाएर अनि पछि गएर भाषण गर्न मात्र जाने भयो, यहाँ त
कलाकारलाई प्रयोग गरियो, साधन बनाइयो कलाकारलाई।
प्रयोग गरियो। अनि अब उनीहरूको पनि के आशा हुन्छ, म यो पार्टीमा बसेपछि केही ओहदामा राखिदिन्छन्, म कलाकारलाई केही गर्छु, कलाकारको निम्ति केही गर्छु, हकहितको लागि केही गर्छु भनेर गएको हुन्छ, उहाँलाई त्यो ठाउँ नै दिँदैन पछि पेन्डुलम।
अहिले कलाकारहरू भट्टाभट राजनीतिक दलमा प्रवेश गर्न थाले। तपाईँ अहिलेसम्म भलै कुनै पनि पार्टीमा खुलेर लागेको जस्तो देखिँदैन। पछिल्ला दिनमा भुवन केसी काङ्ग्रेसमा प्रवेश गर्नुभयो, रेखा थापा राप्रपामा सक्रिय हुनुहुन्छ, लामै समय भइसक्यो। अन्य विभिन्न अभिनेत्रीहरू विभिन्न पार्टीमा प्रवेश गर्नुभएको छ, करिश्मा मानन्धर एमालेमा प्रवेश गर्नुभयो। कलाकारको राजनीतिक यात्रा कस्तो देख्नु भएको छ तपाईँले?
अब चाहिँ यस्तो पार्टी अन्तर्गतभन्दा स्वतन्त्रतालाई जनताले पत्याउने भएको छन्।
हो।
ती स्वतन्त्रहरू सबै ठाउँबाट सबै धारबाट स्वतन्त्र उम्मेदवारहरू सबैजना एक एक गरेर राम्रा राम्रा कलाकार नै होस्, एउटा कस्तो विज्ञहरू होस्, सबै धारका सबै मान्छेहरू एक एकवटा स्वतन्त्रबाट उठियो भने पछि गएर उनीहरू एकजुट भइदियो भने यो देशको परिवर्तन हुन्छ।
भनेपछि कलाकारहरू आफू खुसी विभिन्न दल प्रवेश गरेर न त कलाकारको जय हुन्छ न त देशको जय हुन्छ।
डेफिनेटली। अब पार्टी अन्तर्गत जोसुकै गए पनि पार्टी छ, मेरो पार्टी हो, म पार्टीबाट उठ्दैछु भनेर म उठ्छु भनेर भन्न थाल्यो भने चाहिँ अब चाहिँ त्यो चाहिँ जनताले विश्वास गर्दैनन्। मलाई लाग्छ है, मलाई विश्वास गर्छ जस्तो लाग्दैन। जस्तो कि अहिले हामीले देखिसकेका छौँ, एउटा ऱ्यापर बालेन्द्र शाह जुन अहिले मेयर पदमा हुनुहुन्छ, उहाँले
हो हो। यदि उनी कुनै पनि पार्टी प्रवेश गरेर मेयर उठेको भए जित्ने सम्भावना थिएन है।
थिएन, किनभनेदेखि उहाँलाई जनताले पत्याउनु भयो। अब आजित भइसक्यो, जनताहरू पार्टी देखेर आजित भइसके। अब मलाई नै कतिले बोलाएर छ कुनै पार्टीमा थियो भनेर मान्छेहरूले भन्छन् भने म कुनै पार्टीमा तरिकाले हिँडेकै छैन। अब म हिँड्दा नै हिँड्दिनँ, अब पार्टीमा हिँड्नेवाला पनि छैन म। किनभनेदेखि कुनै पार्टीबाट पनि हामी, म त एउटा विशुद्ध कलाकार हो नि त, म कलाकार भएर पहिला सुरु म आमाको छोरा, त्यस पछाडि म एउटा विशुद्ध कलाकार भएँ।
हो।
त्यो कलाकारको नाम छ र पो त मलाई पार्टीले लिएर गयो।
हो
म एउटा पब्लिक फिगर भएर त पार्टीले ल तपाईँलाई यो ठाउँ दिन्छु भनेर लिएर जाने हो त।
हो।
म केही नभए त मलाई त्यो ठाउँ दिँदै दिँदैन कि मेरो साथमा पब्लिक हुनु पऱ्यो, पहिलादेखि पोलिटिक्स गरेर हुनु पऱ्यो, मसँग ठुलो मान्छे हुनु पऱ्यो। त्यत्तिकै मान्छे बाटा बसिरहेको मान्छेलाई ल तपाईँ आउनुहोस् है हाम्रो पार्टीमा, तपाईँलाई यो पद दिन्छु भन्दै भन्दैन। त्यसको ब्याकग्राउन्ड हेर्छ, त्यसको ब्यागमा कति छ मान्छे, त्यसको के के छ सबै कुरा हेर्छ। मेरो पनि के छ भने मलाई चिनाउनु पर्दैन। अब लेख्दाखेरि चलचित्र कलाकार विशाल विष्ट लेखेपछि मान्छेले ए उहाँ त हामीले हेरे हो भनेर भन्छन्, भन्ने भएर पो त मलाई पार्टीले लिएर गएको त। पहिला त विशुद्ध म त कलाकार, त्योभन्दा आमाको छोरा, त्यस पछाडि विशुद्ध कलाकार, त्यस पछाडि मेरो पब्लिसिटी, मेरो पब्लिक फिगर भएर त मलाई पार्टीले लगेर नत्र कहाँ लान्थ्यो।
हो हो।
त्यस कारणले म चाहिँ अब जानेवाला छैन। सबलाई नमस्कार गर्छु, उहाँहरू आफूभन्दा ठुलो मान्छेहरू हुनुहुन्छ, उहाँहरू कति अगाडिदेखि पोलिटिक्स गरिरहनु भएको छ, गाली कसैलाई गरिदिनु भयो, किनभनेदेखि गाली गरेर फाइदा पनि छैन अब।
छैन।
किनभनेदेखि उहाँहरूले अब विश्राम लिनु, त्यस पछाडि त हामी पनि लड्न त जानै पऱ्यो।
पर्यो।
जब उमेर छ र त लडौँ, अब लडौँ, के गरौँ, देशलाई राम्रो गरौँ, जनताको अब चाहना परिपूर्ति गरौँ, चाहनाहरूलाई एकदम परिपूर्ति गरौँ भनेर हामी लाग्ने हो नि। जनताको चाहना केही पनि अहिले पनि कहीँ मिलेकै छैन।
भनेपछि के तपाईँ यो अहिलेको राजनीतिक दलहरूको गतिविधिबाट असन्तुष्ट हुनुहुन्छ? स्वतन्त्र रूपमा युवाहरू जसरी आइरहेका छन्, बालेन शाह जस्ता युवाहरू, हर्क साम्पाङ जस्ता युवाहरू, त्यो लहरमा तपाईँ पनि तयार हुनुहुन्छ, मानसिक रूपमा तयारी अवस्थामा हुनुहुन्छ?
लगभग तयारी नै छु म पनि,
घोषणा गर्न बाँकी छ।
बाँकी छ। अब किन भन्दाखेरि म यो पाला चाहिँ हर्क साम्पाङ राईको जुन त्यो त अहिलेसम्म मैले सुनेकोमा वर्ल्डमै छैन होला त्यस्तो रेकर्ड, उहाँलाई यहाँबाट पनि सलाम गर्न चाहन्छु। उहाँ मेयर पनि हुनुभयो, त्यो मेयर भएर पनि उहाँको एउटा सबभन्दा राम्रो कुरा के थियो, मैले डेली हेर्छु, उहाँको आउने बित्तिकै हेर्छु, त्यो धरान त्यो बजार छ नि त्यत्रो ठुलो उपमहानगरपालिका हो के अरे, त्यत्रो उपमहानगरपालिकालाई एउटै घरको छत बनाउनु भएको छ उहाँले।
हजुर
जाने मुहानमा जाने, आफूले ल्याएको सामान राख्ने, टक्क खाने, काम आफै गर्ने, सबै घर परिवारहरू एक भएर त्यहाँ बसेको चाहिँ एउटै देवाली जस्तो गरेर मान्छेहरू सबै जानुभएको छ।
हो हो
हो, उहाँलाई नमाने कसलाई मान्ने? उहाँको जस्तो मान्छेले उहाँलाई हेरेर त हामी अगाडि बढ्नु परेन अब नेपालीहरू।
पर्यो अवश्य।
पार्टी पार्टी भनेर हिँड्ने,
पार्टी पार्टी भन्दा देश बर्बाद भइसक्यो।
देश मात्र सबै जनतै बर्बाद भइसक्यो। जनताले खाना लाउन पाउनु उस्तै छैन अहिले। खोइ त चलचित्रकर्मीहरूले खाना पाएको, खोइ कहाँ चलिरहेछ चलचित्र? चलचित्र चल्ने एउटा माहौल बनाउनलाई पनि एउटा के अरे कलाकारलाई एउटा ओहदा राखिदिए भए सरकारले ओहदा, एउटा ओहदाको एउटा सम्मान हुन्छ। एउटा जुत्ता सिउने मान्छेको त एउटा ओहदामा आफ्नो सम्मान हुन्छ भने सबैको आफ्नो एउटा सम्मान हुन्छ।
हो।
त्यस कारणले गर्दाखेरि
मरेको बेलामा राष्ट्रका गहना भनेर मात्रै भएन, जीवन्त रहँदैमा उचित सम्मानको व्यवस्था गर्नु पर्यो, गरिखाने वातावरण बनाउनु पर्यो।
मात्र भएन, कहाँ भयो त? कुन कलाकार सुन्नु न, बिरामी भयो, अवस्था बिरामी भएको छ, अनि त्यो कलाकारलाई हेर्न कुन चाहिँ पोलिटिसियन मन्त्रीहरू कुन चाहिँ पुगेका छन् त्यहाँ? कोही कोही अब झुक्किएर कोही कोही मान्छेको एउटा रिलेसन राम्रो हुन्छ र झुक्किएर पुगेको हुन्छ होला, तर फलानु विशुद्ध कलाकार बिरामी छ भनेर सञ्चार मन्त्री गएर हेर्न जाने, ल के चाहिन्छ कसो चाहिन्छ भनेर हेरेको आज पनि थाहा छैन। र त्यो दिन आओस्, कलाकार बिरामी हुँदाखेरि, कलाकारलाई थिचोमिचो पर्दाखेरि नपरोस्।
कोहीसँग माग्न नपरोस्।
एउटा राष्ट्रले पनि सञ्चार मन्त्रालय अन्तर्गत पर्छ, सञ्चारले पनि एकचोटि हेरिदियोस् हाम्रो बिरामी कसरी भयो, के भयो, कसो हो, कसरी यिनलाई ठिक पार्ने, कसरी अब उ गर्ने भनेर हेर्ने एउटा दृष्टिकोण होस् भन्ने चाहिँ म चाहन्छु। तर कहिले हुन्छ थाहा छैन, भएन भने ए अब चुनावी माहौल आउँदैछ, चुनावी माहौलमा अब लावण्य देशको राजकुमार बनाए जस्तै त हात्तीले त माला लगाइदिने होइन।
अब
त्यही कारणले गर्दाखेरि चुनाव माहौल आइरहेछ, को कसको दुश्मनी कोहीसँग छैन, जो जो उठ्न मन लाग्छ उठ्छन्, राम्रा मान्छेले जित्छन् यो पाला।
हो।
अब पार्टी जसुकै ठुलो भए पनि जसुकै भए पनि अब राम्रा मान्छेले जित्छन्, पार्टी अन्तर्गत भनेर पार्टीलाई मात्र चाहिँ भोट देला जस्तो लाग्दैन मलाई चाहिँ।
ल, अब अन्तमा बताउनुहोस्, आम नागरिकले रवि लामिछानेको सञ्चारकर्मबाट प्रभावित भएर रवि जस्तो मान्छे राजनीतिमा आउनु पर्यो अनि मात्रै देश सुधार हुन्छ, परिवर्तन हुन्छ भनेर भन्थे। उहाँ राजनीतिमा पनि आउनुभयो, दलको घोषणा पनि गर्नुभयो। अब के जनताका अपेक्षा अनुसार उहाँले काम गर्न सक्नु होला, के लाग्छ यहाँलाई?
अब रविजीले काम गर्न नसकिने त होइन, काम गर्न सक्ने मान्छे हो त हो। मेरो त पुरानो चिनजान पनि हो, धेरै अगाडि, अहिले त भेट्न भएको त भइसक्यो, धेरै भइसक्यो। अब जुन बेला हाम्रो चलचित्रहरू गर्ने बेला उहाँको पनि अब इन्टरभ्यू लिने मान्छेहरू उहाँ नै हो।
हजुर।
अब यो एउटा कार्यक्रममा उहाँले जति पनि गर्नुभयो, बिचमा गर्नुभएका क्रियाकलापहरू धेरै राम्रो सराहनीय थियो, छ पनि। र अहिले चाहिँ मैले के भन्छु भने मलाई लाग्थ्यो के थियो भने रवि लामिछाने एउटा एकदम सक्षम व्यक्ति हो। रविजी उठ्दाखेरि जनताले नाइ चाहिँ भन्दैन, तर उहाँले के गलत गर्नुभयो भने एउटा पार्टी नै खोल्नुभयो जस्तो। त्यो पार्टीकै मान्छे देखेर मान्छेले आनन्दित भएका छन्। त्यो पार्टीमा कति होला, राम्रा पनि होला नराम्रा पनि होला, तर रवि लामिछाने त राम्रो मान्छे भनेर गनिएको छ त।
हो।
किन उठ्न सक्नु भएन? उहाँ सिङ्गल आफ्नो स्वतन्त्र भएर उहाँ उठ्नु भए भए यो यस्तो कुराहरू आउँदैन आउँदैन थियो। तर पार्टी लिएर आउनुभयो क्या उहाँले। त्यो पार्टीमा कस्ता कस्ता व्यक्ति छन् भन्ने कुरा चाहिँ जनताले छर्लङ्ग थाहा नपाउन्जेलसम्म उहाँलाई त अलिकति अलिक अप्ठ्यारो हुन्छ कि जस्तो लाग्छ कि। म आफू इभन पनि भोलि म एउटा कलाकार, म इभन पनि अब त्यहाँनिर रविजी त ठिक छ, तर मैले के भन्छु भने रविजीले पार्टी नल्याएर सिङ्गल उठ्नु भएको भए यो बेलामा डेफिनेटली उहाँको जित हुन्थ्यो। पार्टीमा कस्ता कस्ता व्यक्ति छ जनताले त्यो पनि खोज्छन् होला। फेरि पार्टीमा अरू केही अब राम्रा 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 मान्छे मात्र छन् भने त्यो भिन्दै कुरा, त्यसमा एकजना एकजना नराम्रो मान्छे भइदियो भने त्यही कुरालाई इस्यु लिएर निक्लिन्छ बाहिर।
हो।
त्यही कारणले गर्दा रविजी एकमा सक्षमता व्यक्ति हो, उहाँलाई जनतालाई रुचाएको व्यक्ति हो र हामीले नि उहाँलाई सपोर्ट गर्ने हौँ। उहाँ एक्लै भइदियो भने त म डेफिनेटली सपोर्ट गर्थेँ। यो पार्टी भन्नाले चाहिँ अलिकति म पनि
वेट एन्ड सीमा हुनुहुन्छ होइन तपाईँहरू?
किन एकचोटि हेर्नै पर्ने हुन्छ उहाँको त्यो पार्टीभित्र कस्ता कस्ता व्यक्तिहरू छन्। अब किनभनेदेखि आजित भइसकेको यो पार्टी
किनकि दलको विकल्प दल नै हो, दलको विकल्प अरू केही हुन सक्दैन भन्ने यो प्रजातान्त्रिक मूल्य मान्यता अनुसार नै रविजीले पार्टी खोल्नु भएको हो।
हर्क साम्पाङ देखिरहनु भएको छ त, चलाइरहनु भएको छ, कोही कसको विकल्पमा आउनुभयो त?
होइन, उहाँले त एउटा उपमहानगरपालिका मात्रै हेर्ने हो, तर यो पार्टीले त समग्र देश हेर्दैछ, देश बनाउँदैछ, नीति नियम कानुन परिवर्तन गर्दैछ।
अब सुन्नुहोस् न, उहाँको पार्टीको सबै व्यक्तिले जित्छ भन्ने छ त? जित्यो भने एकैजना मात्रै जित्न सक्छ, जिताउने कसरी?
जिताउनु पर्यो, जनताले भोट हाल्नु पर्यो।
अनि भोट हाल्ने मान्छे पनि चाहियो नि त। यो देशमा पहिलादेखि बोकेर आएको पार्टीहरू छन्, ती पार्टी
छन्।
छड्केर अर्को पार्टीमा चाहिँ जाँदैन, बरु सिङ्गल स्वतन्त्रमा उठ्ने मान्छेलाई त्यहाँ दिन सक्छन्। पार्टीले पार्टीले छोडेर अर्को पार्टीलाई दिन्छ दिँदैन यो चाहिँ।
दिँदैन।
किनभनेदेखि यत्रो वर्ष हामीले पनि पार्टीको मान्छेहरूसँग सङ्गत गरेको छौँ, पार्टीको मान्छे चिनेको पनि छौँ, केही व्यक्तिहरू धेरै राम्रो राम्रो व्यक्तिहरू पनि हुनुहुन्छ पार्टीमा। त्यही पार्टीमा केही व्यक्तिहरू यस्तो थर्ड क्लास मान्छेहरू पनि हुनुहुन्छ।
भ्रष्टाचार मौलायो, भ्रष्टाचारले देशको विकास गर्न दिएन, देशको विकासको बाधक के भन्दा भ्रष्टाचार भन्छन् अहिले। कसरी अन्त्य गर्ने यो भ्रष्टाचार? भ्रष्टाचारलाई कसरी कारबाही गर्ने?
अब कारबाही त कसले कसलाई गर्ने हो र, देशको शासनै उहाँहरूकै हातमा हुन्छ होइन, जसले गर्छन् भ्रष्टाचार उहाँहरूकै उसमा हुन्छ। अब कसले कसलाई गर्ने हो र, कसले कसलाई एक्युज लाउने, म गएर कसले कसलाई किटानी जारी दिने हो र होइन। त्यही कारणले गर्दा अब जे जति पनि गरिरहेछन्, अब अभियन्ताहरूले गरेको, अभियन्ताहरू पनि कस्तो भनेको हामीलाई के लागेको थियो, अभियन्ताहरू आउनु भएको छ, राम्रो गर्नुभएको छ, अब उहाँहरूले अब भ्रष्टाचारलाई अब उ गर्नुहुन्छ, अब भ्रष्टाचारीहरू रोक्नुहुन्छ, अब गर्न दिनुहुन्न भन्ने कुरा लागेको थियो। भरे त अब उहाँहरू अभियन्ताहरू नै पार्टीसँग गएर आबद्ध हुन जान थाल्नुभयो, सबै कोही पार्टी खोलिदिने, कोही पार्टीमा आबद्ध भइदिने। अब कुन चाहिँ अभियन्ता अब लिन्छ र उहाँलाई फेरि हामीले नमस्कार गर्ने, उहाँ पनि त भोलिको स्थितिमा ती जाने रहेछ नि त, पार्टीमै जाने रहेछ नि त।
हो।
बरु राम्रा व्यक्तिहरू छन्, राम्रा व्यक्तिले पाएका छन्, जनताले मन पराएका छन्, उहाँ सिङ्गलै उठेर एउटा केही नभए रोक्न त सक्नुहुन्छ नि।
हो।
ल सिङ्गल हुनुहुन्छ उहाँ, स्वतन्त्रबाट जित्नुभयो, सबै मान्छेहरूले पार्टीमै छ भने ए यहाँ यस्तो छ है भनेर उहाँले रोक्ने ठाउँ त छ नि।
छ।
उहाँ बोलेपछि जनता बोल्छ नि, जनता घरमा बोलेर के फाइदा, उहाँले बोलेर हुन्छ नि जनताको आवाज त, त्यतिको लागि खबरदारी गर्ने मान्छे त चाहियो नि।
हो।
त्यस कारणले सिङ्गल उठ्दिँदा नि केही फरक पर्दैन। यहाँ एकजना मात्र स्वतन्त्र उठ्दैन अहिले, प्रत्येक ठाउँबाट स्वतन्त्र धेरैजना उठ्दैछन्। प्रत्येक ठाउँबाट स्वतन्त्रले जित्न थाल्यो भने सबै एकजुट त पछि गर्न सकिन्छ, एकजुट हुन्छन्।
हो।
एकजुट भएपछि त अनि त्यहाँ उनीहरू पनि एकजुट भइसकेपछि त त्यति साह्रो हामी पछाडि पर्नुपर्ने आवश्यकता छैन, जनताको बोली लिएर।
भनेपछि जनताले आगामी सङ्घीय निर्वाचनमा विवेकसँग ढङ्गबाट मतदान गर्नु पर्यो, सबै समस्याको समाधान गर्न सकिन्छ, समय लाग्छ, यही हो नि त बुझाइ।
त्यही एकदम एकदम एकदम। तर अब कस्तो भनेदेखि राम्रा राम्रा व्यक्तिहरूले उठ्ने कोसिस गरे भने जनताले उहाँहरूलाई पत्याउँछ। अब चाहिँ किनभनेदेखि अब म पनि त एउटा जनतै हो होइन, अब म त एउटा जनता हुँ।
हो, चेतनशील नागरिक छ।
अब मैले पनि सोध्छु नि, मैले कसलाई दिँदा ठिक होला भनेर यसो हेरिरहेको हुन्छु होइन।
हो।
जस्तो कि मैले अब अस्तिको निर्वाचनमा पनि मैले कसलाई भोट दिने भन्ने कुरो नै भएन भने कसलाई लगाएर भने यस्तो गरेको छ, यसलाई दिउँ भने यस्तो,
भोट हाल्ने ठाउँै भएन, उम्मेदवारै भएन।
अनि त्यही कारणले गर्दाखेरि ती पुगेर जे जेलाई उ थियो म त्यो मात्र गरेर निक्लिएँ। तर म सेटिस्फाई नै छु, जुन तरिकाले हामीले गऱ्यौँ त्यो मान्छेहरू राम्रैसँग जित्नुभयो, तर राम्रै गर्नुहुन्छ यो पाला चाहिँ जस्तो लागेको छ मलाई।
ल विशाल सर, एकदमै हामीले यो फिल्म इन्डस्ट्रीको मात्रै कुराकानी गरेनौँ, पोलिटिकल इन्डस्ट्री है, यो पनि एउटा उद्योगको रूपमा गइसकेको छ, किनकि नाफा र घाटाको काम गर्छ पोलिटिकल इन्डस्ट्रीले, पार्टीले, दलले, नेताले पैसा कमाउने काम गर्छ। त्यो हुँदा मैले पोलिटिकल इन्डस्ट्रीको समेत कुराकानी यहाँसँग गर्ने जुन अवसर पायौँ, यहाँसम्म आइदिनु भयो, आभार व्यक्त गर्छु।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, नेपाल पुकारलाई विशेष धन्यवाद। म अहिले धेरै वर्ष भयो मैले यसरी इन्टरभ्यू दिएको थिइनँ।
हजुर,
मैले यो वर्षभन्दा अगाडि एउटा प्राइम टेलिभिजनलाई 9 वर्षको बारेमा दिएको थिएँ, त्यसभन्दा पछाडि अगाडि मैले त्यसरी इन्टरभ्यू हत दिएको थिइनँ र यसमा दिन पाएँ, तपाईँले बोलाउनु भयो। नेपाल पुकारलाई धेरै धेरै शुभकामना र धन्यवाद दिन चाहन्छु। र इन्टरभ्यू लिने जुन प्रकाशजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
thank you very much.
अब यस्तै अब हाम्रो देशमा के भनेदेखि शान्ति भइराखोस्, राम्रा व्यक्तिले जितोस्,
हो, सबैको राम्रो होस्।
जनताको कुराहरू सुनिदियोस्, भ्रष्टाचारी नहोस्, त्यस्ता मान्छेहरूलाई कारवाही होस्, कारवाही गर्ने व्यक्ति आओस् होइन। अब योभन्दा पछि चाहिँ कस्तो भने चुनावकै माहौलपछि चाहिँ थाहा हुन्छ, मान्छेहरू पनि राम्रो राम्रो आएको देखिन्छ, राम्रो राम्रो मान्छे आओस्, पार्टीकै मान्छेहरू आए पनि राम्रै मान्छे आओस् भन्ने चाहिँ मेरो एउटा धारणा।
हो,
र पछि अब आएको मान्छेहरूलाई पनि शुभकामना।
हस्।
नमस्कार।
Thank.